विचार गर्नु।
नो नो नो, मसँग इनफ सम्पत्ति छ, कसम भनेको। मैले मेरो बाबाआमाले, बाबाआमाको सम्पत्ति त म लिँदिनँ होइन कहिले पनि। मेरो बाबाआमालाई बाँचुन्जेलसम्म पुगोस्, म पनि गर्छु। त्यस्तो होइन, मसँग इनफ छ, प्लिज।
माइला दाईको लागि राज दाई के हो र एउटा घर? माइला दाईले जीवन त्याग दिनुहुन्छ बिउको लागि नि, होइन माइला दाई?
निरज छेत्रीजी।
तपाईँसँग बोल्ने भन्दैछ क्या यहाँनिर माइला डन।
बोल्नुहोस् माइला डन।
माइला डन।
म त आएँ भने फिल्मको कुरा गर्न मन लागिहाल्छ।
हाम्रो सुगर ड्याडी पनि हुनुहुँदो रहेछ। ल
दुईजना सँगै हुनुहुँदो रहेछ।
सँगै हुनुहुँदो रहेछ।
धन्न माइला दाइले फिल्मको कुरा निकाल्नु भयो र मेरो
ठाउँ जस्तो लाग्यो है यहाँको।
आम्मामा, हेर्नु हिउँ परेर हेर्नु।
धन्न माइला दाइले फिल्मको कुरा निकाल्नु भयो अनि मेरो टिकटक पेज चलेको छ। Thank you माइला दाई।
हजुर धन्यवाद छ, धन्यवाद।
ए तपाईँ लाइभमै हुनुहुन्छ?
म होइन, म मेसेन्जरमा बोलेको।
मलाई 17 को सपोर्ट गरिदिनु होला, त्यति हो, बाँकी चाहिँ मैले
ए हाम्रो माला पनि हुनुहुन्छ?
ज्वाइँ हो तपाईँको।
नमस्ते सर, माला नमस्ते सर।
नमस्ते नमस्ते नमस्ते। आराम हुनुहुन्छ?
भर्खर उठिँदैछ हामी त, के गर्नु उठेको? म त अघि उठेको, राई चाहिँ भर्खर उठ्दै हुन्छ।
माइला दादा, दादा मलाई आज गिफ्ट आएको हेर्नुहुन्छ? मनी हेर्नु है, पख्नु हेर्नु है दा, माइलाजी हेर्नु ल, मलाई गिफ्ट आएको, पैसाको गिफ्ट आएको छ नि मलाई, पैसाको गिफ्ट हेर्नु।
ठुलोमा गरिदिनु ल
ठुलो बनाइदिनु त।
रोज हो।
माललाई ठुलो
या रोज, यो चाहिँ मेरो रुम हो है गाइस। या 500 को 30वटा नोट छ यसमा। यो मलाई गिफ्ट आएको रोज बुके, राम्रो छ।
पठाइदिएको माइलाले।
कसले पठायो?
अँ माइलाले पठाइदिएको भन्दैछ, कस्तो।
होइन,
पैसाले बेरेर
मैले अघि पनि देखिरहेको थिएँ बिउको, यो खोइ कसले के भनेछ 25,000मा
पैसाको यो बनाएको।
अँ त पैसाले बेरेर रहेछ क्या त्यो रोजलाई, पैसाले बेरेर गरेको।
कसले हो यस्तो
आइडिया खतरा लागेको कसले।
यी यसरी आउँछ कि हेर्नु, यस्तो यो रोजको यो भयो अनि पैसा यसरी भेटार्छ कि यसमा। रियल मनी हो यो, 30वटा 500को नोट हुन्छ।
यस्तो गिफ्ट मलाई आयो त म त 3 दिन बेहोस हुन्थेँ गाइस।
यो चाहिँ के हो भने नि, मुखमा मार्छ चाकामा घिउ भने जस्तो।
ओहो, रफेलो रफेलो
रफेलो अनि लिन्डोर मेरो डार्क। Oh my God.
Lindor.
यो चाहिँ मेरो रुम हो नि शिवजी, राम्रो छ।
अस्ट्रेलियामा पनि पाइन्छ यस्तो त, मलाई
अनलाइनबाट नानी पनि बनाइहालेछ हेर त।
मालदाजु।
हजुर हजुर।
कति राम्री छिन् मेरो।
अब कोही कोही बेला यस्तो प्रपोज गर्नुपर्ने भयो भने कसरी प्रपोज गर्ने आइडियाहरू हो क्या, त्यो रोज फुलमा चाहिँ कसरी प्रपोज गर्दाखेरि चाहिँ केटीहरूले छिट्टो स्वीकार गर्छन् भन्ने।
कस्तो लाग्यो गाइस, राम्रो छ?
ठिक छ, ठिक
राम्रो छ है,
एकदम युनिक तरिकाको।
बिउलाई माइला दाइ रिजन मैले थाहा पाएँ गाइस।
माइला डनलाई चाहिँ गुन्डै बनाएको त
यो पैसा युज गर्दिनँ दाइ, म जहिले
रिजन मलाई थाहा भयो।
मालदाइ तपाईँ ठुलो बस्ने हो क्या?
होइन ठिकै छ, तपाईँहरू बस्नु चाहिँ एउटै कुरा हो, केही छैन।
राजदाई पनि भिडियोमा आउनु न भने के राजदाई?
हजुर।
कसले मलाई छक्का
के रिजन थाहा पाउनु माइलो डन तपाईँले भन्नुहोस् त, भनिहाल्नुहोस् त।
पैसा देखाउने आइडी
के त्यस्तो रिजन थाहा पाउनु
हो त?
गाइस मलाई कसले छक्का भन्दैछ।
मेरो मेरो त यो आइडी कसरी उडोस् जस्तो भइरहेछ।
होइन उहाँले बोली लुकाउनुको आफ्नो त्यस्तो बोली होइन उहाँको।
उहाँलाई पनि अब अपकमिङ मुभीमा राख्नुपर्छ होला, उहाँको रोल पनि बोली पनि राम्रो रहेछ।
मैले हेरेको कि उता मैले उता हेरेको, म पहिला बसेको स्टेटमा भन्दाखेरि यहाँ चाहिँ नेपालीहरू धेरै धेरै धनी धनी रहेछ क्या।
गरिब तिमै हो।
एक दुईवटाको खुट्टाहरू भाँच्नु पर्ने रहेछ।
धेरै धनी रहेछ अरे दाजु त।
म त सोच्दैछु बिहान।
अनि राम कोइराला भुटनिस भयो यतै होइन त?
ए उता उता रजिस्टरतिर उता।
के भएर फिल भएको? अनि सबै यही लोकेसन हो नि त नि।
Eastern time zone.
पश्चिममा भन्दा पूर्वमा धेरै धनी रहेछ।
सुगर ड्याडी मुटु, मुटु। तपाईँ पनि मलाई नउकास्नु, तपाईँ पनि लास्टै धनी हुनु हुँदो रहेछ।
के को हुन्छ, हामी गरिब हो नि।
लास्टै धनी हुनु हुँदो रहेछ होइन।
मुभी बनाउनु छ भने एक्लै लगानी गर्न सक्नुहुन्छ उहाँले।
कस्तो सुगर ड्याडी दा, म एउटा कुरा भनौँ होइन, मैले अरू कसैको बारेमा केही पनि सुनेको छैन होइन। तपाईँको बारेमा चाहिँ मेरो दाइले तपाईँले चिन्नु हुँदो रहेछ होइन। तपाईँको बारेमा चाहिँ रियल कुरा चाहिँ मलाई भन्नुभएको, तपाईँसँग न पैसाको कमी छ न केही चिजको पनि कमी छैन, सबै चिजले भरिपूर्ण भएर तपाईँले त्यो जुन कुरा गर्नुहुन्छ नि त्यो चाहिँ राइट कुरा हो भनेर चाहिँ मेरो दाइले चाहिँ मलाई भन्नुभयो है। तपाईँलाई चिन्नुहुन्छ त नाम नभन् नानी भनेर मान्छेले।
होइन, मान्छेलाई काहीँ न काहीँ कमी कमजोर कमी त भइहाल्छ। मलाई मैले देखेको चाहिँ अब सम्पत्ति यताउता ठिकै छ, मैले अहिले हेर्दाखेरि होइन, एउटा गर्लफ्रेन्डको चाहिँ कमी रहेछ।
Very true, very true.
रातभरि हेर्न सुत्दै सुत्दै बिचरा सोफामा बसेर एक्लै बोलिरहेको रहेछ डङ्की डङ्क।
कहाँ बस्ने म अहिले, म कहाँ पुगेर आएको अहिले थाहा छ त?
कहाँ पुऱ्याउनु?
गाडी हेरेर हुन्छ कहीँ केही, म अहिले गाडीमा स्टार्ट गर्नु पुरा म कहाँ पुगेर आउँदैछु तपाईँ जस्तो हो म अल्छी।
फोटोमा आइयो न तिमीहरू, सुगर ड्याडी फोटोमा आउनुहोस्।
कहाँ यो दाईको आइडीमा दाई जानु, मलाई अहिले यहाँ धिनताङे गाली त थाल्नेको थाहा मान्छेले।
होइन, कसैले गाली गर्ने,
दादा तपाईँहरू दुइटा डान्स गर्दा जहिले लाइन पड्किने रहेछ त।
त्यो गाली गर्ने कोही छैनन् अहिले, सबै हामी सरिफ छौँ यहाँ।
तपाईँको फेरि अहिले
ओहो, बाहिर त बरफ परेको रहेछ है।
बाहिर उयो पुरा परेछ, देख्नुभयो?
मैले भिडियो पोस्ट गरेको छु दाइको आइडी अहिले। म त यो अँध्यारो बसिरहेको छु।
यहाँ पुरा बरफ परेछ क्या तपाईँको।
रिफ्लेक्सन
दादा तपाईँ बसेको ठाउँमा हिउँ पर्थ्यो पर्दैन थियो पहिला?
म बसेको ठाउँमा
मिनिमम।
खासै पर्दैन।
उता पर्ने रहेछ होइन, सुगर ड्याडी भयो त्यो।
आमामा यहाँ त कति हो कति हो क्या तपाईँको।
फ्रिजिङ छ नि बाहिर त।
तर
हाम्रोमा त पर्दैन नि भाइ।
चिसो चिसो मौसम होइन, टन्न चाहिनु पर्यो, सुप सुप सुकुटी सुकुटी।
के गर्नु त्यो सुकुटी सुकुटी खान थालेपछि दुई प्याक हान्नु जस्तो हुन्छ, दुई प्याक आएपछि टिकटकै भ्रष्ट हुन्छ हो। अनि बरु आ भन चुप लाग्नु।
म त बोल्दिनँ रक्सीको विषयमा चाहिँ म चाहिँ बोल्दिनँ।
टिकटक ढुट्टो होइन।
लुमिनियस।
ए दादा त्यस्तो भएको रहेछ, ऊ कार्की दाइ आउनुभयो, मोहन दाइकोमा फ्रेस फ्रेस के अरे बोकाहरू राख्नुभयो होला। मोहन दाइ माथि आउने हो। कुन पोस्टमा
मालदाई, हामी यो अमेरिकामा बसेका छौँ नि, कति बिजनेस गरेर बसेका छौँ, कतिजनाको राम्रै इन्कम छ, कतिजना डक्टरहरू छन्, कतिजना नर्सहरू छन्, यिनीहरू छाप्रै हुन् कि राम्रै मान्छे हो जस्तो लाग्छ तपाईँलाई?
हजुर। को?
ए हामीहरू अब यहाँ हाम्रो राज दाई हुनुहुन्छ, सुगर ड्याडी हुनुहुन्छ, म छु, हाम्रो मोहन ब्रदर, हामीहरू छौँ नि, हामी छाप्रै हो जस्तो लाग्छ कि अलि यिनीहरू राम्रै मान्छे हुन् जस्तो लाग्छ तपाईँको दिलबाट?
होइन, राम्रै मान्छे हुनुहुन्छ, किन छाप्रे हुने हो र? कसले भन्नु छाप्रे?
त्यही त भनेको त।
राम्रै हुनुहुन्छ सबै आफ्नो जग्गा। मैले त कहिले केही भनेको छैन, मैले भनेको सुन्नु हो।
छैन छैन, तपाईँले त भनेको छैन।
सामुन्ने रिस उठेर सामुन्ने भने मलाई त्यो कुरा अलग हो, तर त्यस्तो कसैलाई पनि त्यस्तो चाहिन पऱ्यो भन्दैन।
सबैले आफ्नो क्यापेबलमा गर्ने हो होइन, त्यस्तो त्यस्तो भने त एकदम गलत हो नि। सबैले आफ्नो खुट्टामा उभिएर गर्नु भएको छ।
को भन्ने छाप्रे लाग्छ अरे साला, दुई करोडको गाडी मिल्न चले तलको जस्तो कुरा नगरे वाक्क दिन्छु नि तँलाई फेरि छाप्रे भन्छस् गर्छ।
कमेन्टमा त जे पनि लेख्छ। ल, राम्रै छन् कमेन्ट, त्यति नराम्रो देखिएको छैन। मैले आज के भनेर
अब भन्ने हो भने त सबै छाप्रै हो नि। ब्याक इन 1990मा हेर्ने भने दमक कस्तो थियो,
जो गएको पनि पास हिस्ट्री भन्ने सबै छाप्रामा बसेर आएको या कोही फुटिनावाला हुन्छ हो।
सबै छाप्रामा बसेर आएको। 1990मा काठमाडौँ कस्तो थियो होला लु विचार गर्नु त।
यस्तो हो के, हाम्रो पनि त गाउँमा घर छ त नि, हाम्रो गाउँमा के तलै थपै घर छ त, हाम्रो गाउँमा पनि छाप्रै भएको घर छ त, अनि सबैजना छाप्रैबाट आएको हो कि।
खोइ।
त्यस्तो भन्नुहुन्न है कसैलाई पनि, अब कमेन्टमा छाप्रे नै हो भन्दो रहेछ, तेरो गाला फुट्ने गरी छुल्ल मुताइदिन्छु।
बिउ यस्तो हुन्छ, त्यो छाप्रे भन्दाखेरि नि वास्तवमा भन्यो भने केही नकारात्मक सोच विचार भएको मान्छेले चाहिँ हामी आफ्नै शरणार्थीलाई भनेर सोच्नुहुन्छ, तर त्यो शब्दले धेरै गरिब दुखीलाई असर पर्छ। नेपालमा अहिले नेपाल देश अझै पनि, नेपाल राष्ट्र अझै पनि अविकासित देश हो। It's not a develop country, it's developing country हो। अझै पनि नेपालमा हेर्ने भने कति धेरै व्यक्तिहरूको पक्की घर छैन, हो कि नै? धेरै गरिब दुखी छ। अब नेपालमा मात्रै नभएर कुनै पनि राष्ट्रमा होइन, मोस्ट लाइकली तपाईँको एसियन कन्ट्रीमा हेर्ने भने अब ती गरिब मान्छेलाई भनेको भएन र सुकुम्बासी छाप्रे भन्दाखेरि कसलाई असर पर्छ? हामी त होइन, हाम्रो हैसियत हामी
हामी त होइन। अब हामी यसरी विचार गरौँ न ल,
त्यो खालको शब्द बोल्ने नि हो जस्तो लाग्दैन मलाई चाहिँ, कसैलाई पनि भन्ने हो जस्तो लाग्दैन।
अब यसो भन्छ नि त सुगर ड्याडी मुटु यसो भन्छ, अब पुर्खाले आर्जेको देश अरे, अब हामीलाई पुर्खाले आर्जेको देश हामीहरूको भाग्यमा भएन त अमेरिकाले हामीलाई शरण दियो, अमेरिकाले हामीलाई एक्सेप्ट गर्यो त हामी अमेरिकन हो नि त।
ल माइलो डन एकछिन तल बस्नु होइन।
अब त्यसो भए त
निरजजी पनि, निरजजी।
बुझ्नु, यस्तो कुरामा डिबेट गर्नु हुँदैन बिचरा मालदाईको ब्रोडमा। तर कस्तो भने बुझ्नेले भन्दैन, नबुझ्नेले भन्छ।
हजुर
अब त्यो कुनै व्यक्तिलाई हामीले सुधारेर सकिँदैन के, बुझ्नुभयो नि है।
सही भन्नुभयो, सही भन्नुभयो,
म जाँड रक्सी खान्छु अरे, जब मलाई रिहाब लग्योस्, मलाई जहाँसुकै लग्योस्, जब म सुध्रिन चाहन्न नि मलाई कसैले सुधार्न चाहँदैन के। भोलि रिहाबबाट निक्लेको दिन म आएर खाइदिएँ भने मलाई रिहाबले सुधारे त म सुध्रिनु पऱ्यो नि त।
सही भन्नुभयो। अब
मैले म खान्न है आजदेखि भनेर मैले सच्चाइ राख्नु पऱ्यो नि त।
एउटा मेरो इक्जाम्पल दिउँ न सुगर ड्याडी मुटु। मैले जहाँ रक्सी खाएर मैले सबसँग ल्याङ गरेर मैले फ्यामिलीदेखि लिएर पुलिस डिपार्टमेन्टदेखि लिएर हस्पिटलदेखि लिएर मैले कोसँग चाहिँ ल्याङ गरेन, सबैलाई थाहा छ यो कुरो रियलमा पनि भएकै हो। अब म मेरो दिलबाट म नसुध्रिन नचाहुन्जेलसम्म त मलाई कसैले सुधार्न सक्दैन नि त।
सक्दैन क्या, no one can change anybody.
Nobody can.
त्यो के कुरा गर्ने, त्यो कुरा गर्ने कामै छैन कि अर्थै छैन, मलाई चाहिँ त्यस्तो लाग्छ। अब हामीले हिस्ट्रीमा हेर्ने भने जो पनि व्यक्तिहरू गरिबबाट आएर धनीको सूचीमा आएको हुन्छन्, उनीहरूको मेहनत र सोच विचार होइन परिश्रमले।
सही
अब हामीले विगतमा हेर्ने भने क्रिस्टियानो रोनाल्डोको भिडियो अहिले पनि हामीले हरेक सोसियल मिडियामा देख्छौँ, उसले बाटामा एउटा झाडु लगाइरहेको। लियोनल मेसीको एउटा राम्रो बस्ने घर थिएन,